प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव एउटै मञ्चमा। कांग्रेसका अधिकांश सांसदको जोड ओलीसँग मिल्नु हुँदैन, पर्ख र हेरको रणनीतिमा देउबा। प्रधानमन्त्रीलाई विश्वप्रकाश शर्माको प्रश्न, राज्यलाई विप्लवका हतियार बुझाउने चौथो बुँदा खै? प्रचण्ड संसदीय दलको नेता चयन। देवदहमा लुम्बिनी बौद्ध विश्वविद्यालय विस्तार। नमस्कार, पीबी मिडियामा तपाईलाई स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी तपाई सामु उपस्थित भइसकेको छु। हाम्रा सम्पूर्ण अपडेटहरू हेरिरहनको लागि तपाईहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले सरकारसँग भएको तीन बुँदे सहमति कार्यान्वयन गर्न आफूहरू प्रतिबद्ध भएको बताएका छन्। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा विप्लवले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी सहमतिमा प्रतिबद्ध भएकाले शङ्का नगर्न आग्रह गरे। नेपाली समाजको रूपान्तरण पूर्ण नभएको उनको भनाइ छ। उत्पीडित समुदाय अझै सन्तुष्ट हुन नसकेको उनले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अब शान्तिपूर्ण युगमा प्रवेश गरेको दावी गरेका छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँग तीन बुँदे सहमतिपछि आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। उनले यो फोर्स ल्यान्डिङ वा क्रम ल्यान्डिङ नभएको भन्दै सेफ ल्यान्डिङ भएको दावी गरे। नेपाल अब शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको कामको ठूलो उपलब्धि यही हो। नेपालमा हिंसात्मक द्वन्द्व छैन र शान्ति छ, प्रधानमन्त्री ओलीले भने। उनले नेपाली जनताले शान्ति खोजेको बताए। उनले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पर्ने भएकाले शान्ति र लोकतन्त्र चाहेको बताएका छन्। कांग्रेस संसदीय दलले भावी सरकार गठनबारे निर्णय लिन सकेन। सांसदहरूका फरक फरक धारणा आएपछि संसदीय दलले पनि भावी सरकार गठन र प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावबारे निर्णय लिन नसकेको हो। शुक्रबार बसेको संसदीय दलको बैठकमा अधिकांश सांसदले प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी ओलीसँग मिलेर अघि बढ्न नहुने धारणा राखेका छन्। केही सांसदले भने नेकपामा ओली समूह कमजोर रहेको भन्दै कमजोरसँग मिलेर अघि बढ्नुपर्ने बताएका थिए। सभापति शेरबहादुर देउवा पक्षका सांसदहरू ओली समूह कमजोर रहेकाले सोही समूहसँग सहकार्य गरेर अघि बढ्नुपर्ने पक्षमा देखिएका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षका सांसदहरू प्रतिगामन कदम चाल्ने ओलीसँग लोकतान्त्रिक पार्टीले सहकार्य गर्न नहुने पक्षमा देखिएका छन्। देउवा भने अझै पर्ख र हेरको अवस्थामा रहेका छन्। देउवाले पार्टीलाई फाइदा पुग्ने गरी अघि बढ्नुपर्ने बताएका छन्। नेकपाका दुवै समूहले देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरिसकेका छन्, तर कांग्रेसले निर्णय लिन सकेको छैन। यसअघि बिहिबार बसेको पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठक पनि बिना निष्कर्ष सकिएको थियो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विप्लवसँग सरकारले गरेको सम्झौतामा प्रश्न गरेका छन्। प्रवक्ता शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विप्लव समूहसँग रहेका हतियार राज्यलाई बुझाउने चौथो बुँदा खै भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, प्रचण्ड आउँदा खोलाले बगायो थोरै हतियार, विप्लव आउँदा पुरै राज्यलाई हतियार बुझाउने चौथो बुँदा खोइ प्रधानमन्त्रीज्यू, सिङ्गो देशलाई चाहिन्छ यो गम्भीर प्रश्नको जवाब। उनले यसको जवाब सिङ्गो देशलाई चाहिन्छ भनेका छन्। प्रवक्ता शर्माले सहमतिलाई स्वागत गर्ने भन्दै भनेका छन्, 2028मा केपीसीपी, 2052मा प्रचण्ड बाबुराम, अहिले विप्लव प्रकाण्ड, रेड बुक, नाम काम उस्तै परिणाम उस्तै उनले भनेका छन्। प्रवक्ता शर्माले नेपालको पुरै कम्युनिस्ट आन्दोलनलाई आजको मितिमा केवल एक प्रश्न भन्दै प्रश्न गरेका छन्। कम्युनिस्ट दर्शनका नाममा कोही नेपाली अब मारिने छैन, साझा उद्घोष गर्ने बेला भएन र कम्युनिस्ट उनले भनेका छन्। नेकपा प्रचण्ड नेपाल समूहले विधिवत रूपमा संसदीय दलको नेता चयन गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेता चयन भएका हुन्। दलले नेता छान्न ज्येष्ठ सदस्य एवं वरिष्ठ नेता झलनाथ खनालको अध्यक्षतामा शुक्रबार संसदीय दलको बैठक बसेको थियो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि प्रचण्ड माधव समूहले अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको थियो। संसद पुनर्स्थापना भएपछि यो समूहले विधिवत रूपमा दलको नेता छानेको हो।
लुम्बिनी बौद्ध विश्वविद्यालय देवदहमा विस्तार भएको छ। लुम्बिनीमा केन्द्रीय कार्यालय विश्वविद्यालयको बुद्ध मावले देवदहमा डिन कार्यालयसहित शैक्षिक कार्यक्रम विस्तार गरिएको हो। सरकारले देवदहमा करिब 90 बिघा जमिन उपलब्ध गराउने निर्णय गरेसँगै विश्वविद्यालयले देवदहमा डिन कार्यालय सञ्चालनमा ल्याएको छ। School of Development Studies and Applied साइन्सको डिन कार्यालय देवदहमा खुलेको हो। देवदहमा विश्वविद्यालयले नयाँ पूर्वाधार निर्माण गर्न योजना बनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले शुक्रबार बिहान एक कार्यक्रमका बीच डिन कार्यालयको उद्घाटन र नयाँ पूर्वाधार निर्माण स्थलको अवलोकन गरेका छन्। सो अवसरमा बोल्दै पौडेलले बौद्ध विश्वविद्यालयलाई विश्वस्तरमा चिनिने बनाउनु पर्ने बताएका छन्। बौद्ध विश्वविद्यालय शिक्षामा अनुसन्धान सहित बहुविषयमा यसलाई विश्वस्तरमा चिनिने विश्वविद्यालय बनाउनुपर्छ उनले भने। विश्वविद्यालयको विकासका लागि सरकारले लगानी गर्ने उनले विश्वास दिलाएका छन्। देवदहमा करिब 100 बिघा जमिन प्राप्तिले समग्र देवदहको विकास उचाइ पुगेको पौडेलको भनाइ छ। विश्वविद्यालयको पूर्वाधार र सडक पूर्वाधार एकैसाथ निर्माण गर्दै यसलाई पर्यटकीय क्षेत्रकै रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेकाले पौडेलले यसलाई जोड दिन आग्रह गरे। देवदहको विकासका लागि सरकारका सकारात्मक रहेको भन्दै आवश्यक योजना बनाएर ल्याउन समेत आग्रह गरे। सो अवसरमा बोल्दै प्रतिनिधि सभाका सांसद छविलाल विश्वकर्माले निकै मेहनतले देवदहमा विश्वविद्यालयले जग्गा प्राप्ति गरेको भन्दै अब यसको पूर्वाधार विकासमा प्राथमिकता दिनुपर्ने बताएका छन्। यो हजारौं विद्यार्थीले भरिएको विश्वविद्यालय बन्नेछ। यसका लागि अहिलेदेखि नै दीर्घकालका लागि महत्व राख्ने योजना बनाउनुपर्छ उनले भने। विश्वविद्यालयले चालु शैक्षिक सत्रबाट देवदहमा 3वटा विषयको पठन पाठन गरेको उपकुलपति डाक्टर हृदयरत्न बज्राचार्यले जानकारी दिए। एग्रो फरेस्ट्री डेभलपमेन्ट र डेभलपमेन्ट स्टडिजका स्नातकोत्तर कक्षा देवदहमा सुरु भएका हुन्। बुटवल र लुम्बिनीमा पठन पाठन भइरहेको विश्वविद्यालयले बुटवलमा पनि डिन कार्यालय खोल्ने निर्णय गरेको छ। पछिल्लो विश्वविद्यालय सभाले डिन कार्यालयसहित आङ्गिक क्याम्पस खोल्न निर्णय गरेको र त्यसको लागि पूर्वाधार नयाँ गाउँमा बन्ने विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्यले जानकारी दिए। लुम्बिनी, तिलौराकोट र देवदह सहितका बौद्ध स्थानमा बुद्ध दर्शनका पाठ्य पठन पाठन गर्न योजना बनाएका छौँ। अब यसले छिटै मूर्त रूपमा पाउनेछ उनले भने। एग्रो फरेस्ट डेभलपमेन्ट र डेभलपमेन्ट स्टडिज नयाँ खुलेको विषय हुन्। यो संकायका डिन उकेश राज भुजुले प्राकृतिक स्रोत उपयोग गर्दै आर्थिक उपार्जन गर्ने उद्देश्यले यी पाठ्यक्रम रहेको बताएका छन्। यो प्रयोगात्मक सहितको कक्षा सञ्चालन हुने विषय हो। देवदहमा तपोवन सहितको पूर्वाधार निर्माण हुने विश्वविद्यालयले जनाएको छ। आजलाई यति नै। भोलि पनि यस्तै महत्त्वपूर्ण समाचार लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।